है। बोले श्री कृष्ण चन्द्र भगवानको। यिनै दक्षका 60वटी कन्या मध्ये 10वटी कन्या धर्मलाई दिएको कन्याहरूको नाम भानुलम्बा ककुब्जामी। भानुर्लम्बा ककुब्जामिर्विश्वासाध्य मरुत्तति वसुर्मुहूर्त संकल्पा धर्मपत्नी सुतां शृणु। भानुलम्बा ककुभजामि विश्वाम ककुब्जामि विश्वासाध्य मरुत्तति वसु मुहूर्त र संकल्पा धर्मकी पत्नीहरूको नाम। यिनैको वंश भानुस्तु देवऋषभः भानुवाद देवऋषभ इन्द्रसेन। अब त्यसै गरी ककुभः सङ्कट तस्य यिनैको पुत्रहरू छोराहरू छोरीहरू वंशवृद्धि हुँदै हुँदै गयो। अब यसै गरी कश्यप ऋषिकी 13वटी कन्याहरू अथ कश्यप पत्नीन यत्र सूतमिदं जगत् अदितिर्दितिर्तनु काष्ठ अरिष्ट सुरसा इल मुनि कुरुदवश ताम्रा सुरभि शर्मा तिमि तिमिर्यादुगण आसन स्वपदा शर्मा सुता। यी नाम कश्यप ऋषिका 13वटी कन्याहरू। दितेः अपत्यं पुमान भन्दा दैत्य दानवहरू हुनुभयो। अदितेः अपत्यं पुमान भन्दा आदित्य द्वादशादित्यहरू हुनुभयो। बोले श्री कृष्ण चन्द्र भगवानको। विवस्वानर्यमा पूषा त्वष्टात सविता भग धाता विधाता वरुणो मित्र साक्र उरुक्रमः। विवस्वान अर्यमा पूषा त्वष्टा सविता भग धाता विधाता वरुण मित्र शक्र उरुक्रम यी द्वादशादित्य हुनुभयो। द्वादशादित्य। विवस्वतः श्राद्धदेवं विवस्वानका श्राद्धदेव आदि गरेका पुत्र हुनुभयो। अब त्वष्टा ऋषि जसकी श्रीमती रचना जसका पुत्र विश्वरूप। बृहस्पति गुरु इन्द्रादि देवताहरूसँग इन्द्रसँग रिसाएको कारणले गर्दा स्वर्गको पुरोहित विश्वरूप हुनुभयो। त्वष्टा ऋषिका पुत्र विश्वरूप। तिनै विश्वरूप गुरुलाई पनि इन्द्र महाराजले काटिदिए। इन्द्र महाराजलाई ब्रह्महत्या लाग्यो। के कारणले बृहस्पति गुरुले स्वर्गको जजमान छोडिदिनु भयो, के कारणले विश्वरूपलाई वध गर्नुभयो, यो प्रसङ्ग सुन्न पाऊँ भनेर महाराज परीक्षितले बिन्ती गरेको कारणले गर्दा एक दिनको कुरा हो, मेरो जजमान स्वर्गको राजा गुरु बृहस्पतिलाई लाग्यो है, स्वर्गको राजा मेरो जजमान, म जजमानलाई भेट्नका निमित्त जान्छु भनेर जब स्वर्गमा जानुभयो, बृहस्पति गुरु आएको देखेर सारा देवताहरू सबैले गुरुलाई नमन गर्नुभयो। म त स्वर्गको राजा, यस्ता गुरु। जब बृहस्पति गुरु यता आउनुभयो, यता फर्क्यो इन्द्र। श्री सम्पत्ति नष्ट भए गुरु बृहस्पतिलाई रिस उठ्यो, श्री सम्पत्ति नष्ट भए श्राप दिनुभयो, त्यहाँबाट अन्तर्ध्यान भइदिनु भयो। एकाएक यो कुरो बलि महाराजलाई थाहा भयो। शुक्राचार्य गुरुले बलि महाराज आक्रमण गरेर स्वर्गपुरीमा बृहस्पति गुरु रिसाउनु भएको छ। आक्रमणमा भयङ्करको युद्ध चल्यो। देवताहरूका साथमा, त्यसै गरी दानवहरूका साथमा, बलि महाराजका साथमा भयङ्करको युद्ध चल्दा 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 बृहस्पति गुरु रिसाउनु भएको कारणले गर्दा।
इन्द्रादि देवताहरूको हार भयो। अब के गर्ने? ब्रह्माजीको शरणमा जानुभयो इन्द्रादि देवताहरू। ब्रह्माजीले सम्झाउनु, काम सिद्ध नहुन्जेल गुरु, काम सिद्ध भएपछि गोरु। त्यही होइन सबै जजमान कि होइन? त्यस्तो धेरैको हुन्छ। भले श्री कृष्णचन्द्र भगवानको। अरू बेला होइन, तिजको पञ्चमी, त्यो तिजको क्या, तिजको व्रत बस्या पारण हुन्छ। गुरु पूर्ण पात्र गोदान गर्नुपर्छ, भोलि बिहान चाँडै 5 बजे है भोक लाग्छ। अर्कोले फेरि गुरु अहिले त फोनको जमाना छ नि, गुरु 5 बजे है हुन्छ, हुन त भन्नै भएन। अर्कोले गुरु है है है, अब कतिलाई हुन्छ भन्ने। अब जाँदा ओर्दा एउटै घरको त्यो लस्याक र लुसुक गर्ने जजमान्नी पऱ्यो भने त दिनै त्यो बिहानै गयो भसक। गर्दा भन्दा घडी हेऱ्यो यहाँ पेटमा दन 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 आगो बलिसकेको छ। हिजोसम्म पण्डित गुरु गुरुबा होइन, अनि बिस्तारै अब त्यो रिस उठ्दै आइसकेपछि पुरे हुँदाहुँदै कस्तो टपरे काठो रहेछ। रिस उठ्दै गइसकेपछि ल हेर्नुहोस्, पहिला गुरुबा हुँदा हुँदै टपरे। बोले श्री कृष्णचन्द्र भगवानको। अब बृहस्पति गुरुलाई स्वर्गको राजा मेरो जजमान भन्ने भएको छ। अब जजमान वरिष्ठ त बाहा, तर गुरुलाई जस्ता अर्थ छैन त। गुरुको अपमान गर्यो भने त्यो जजमान जतिसुकै ठुलो होस् भने काम लाग्छ। त्यसैले गुरुको इच्छा के हुन्छ, जजमान नदुब्लाओस्। गुरुको इच्छा जजमान दुब्लायो भने त आफै दुब्लाइन्छ क्या गुरुहरू। किन जजमान गरिब भइसकेपछि पुरोहित गरिब हुन्छ हुँदैन? जजमानले दिन सक्दैन, नदिने भइसकेपछि त अनि आफूले झन् दक्षिणै पाइँदैन, थोरै पाइन्छ। त्यसैले जजमान कहिले पनि गरिब नहोस् भन्ने चाहना गुरुको हुन्छ। अब कमाछ थुपारेछ तर गुरुलाई दिने बेला दिँदै जाने होइन भने चाहिँ त्यो मरे जस्तो सुकै होस्। भले श्री कृष्णचन्द्र भगवानको। धेरै छ धेरै दिनुहोस्, थोरै छ थोरै दिनुहोस्। नभए बेला जस्तो भएर पनि नभए जस्तै गर्नुहुन्छ भने चाहिँ अनि बर्बाद हुन्छ, हुन्छ हुँदैन? हजुर, थोरै होइन, धेरै उनले धेरै, थोरै उनले थोरै। फेरि मलाई दिनुहोस् भने होइन, सेतिदेवी मन्दिरमा दिनुहोस्। बोले श्री कृष्णचन्द्र भगवानको। अब के गर्ने? बृहस्पति गुरु सम्म खोज्न जानुभयो, साह्रै इन्द्र देवताहरू अन्तर्ध्यान हुनुभयो। गुरु आमालाई सोध्नुभयो, थाहा भएन। रूप बदलेर बृहस्पति गुरु अन्तर्ध्यान हुनुभयो। अब गुरु त चाहियो, के गर्ने? विश्वरूपलाई गुरु बनाऊ भनेर ब्रह्माजीले जब आदेश दिनुभयो, नारायण कवचको पनि ज्ञान छ, नाताले विश्वरूप भतिजो हो, तर आपत परेको बेलामा काम चलाउनु हुँदो रहेछ। जानुभयो विश्वरूप भएको ठाउँ, हे भतिजो, हे छोरा, आज हामीलाई आपत परेको छ, बृहस्पति गुरु रिसाउनु भएको छ, स्वर्गको जजमानी काम गर्यो। विश्वरूप भन्नुहुन्छ, विगर्हितम धर्मशीलैर ब्रह्मवरिच उपव्ययम कथम नु मद्विधो नाथ लोकेशैरभियाचितम् प्रत्याख्यास्यति तच्छिष्य स एव स्वार्थ उच्यते अकिञ्चनानां हि धनं शिलोञ्छेनम्। यो जजमानी भन्ने काम यो गर्हित नगरी पनि भएको छैन, तर यो निन्दित कर्म हो। विश्वरूपले भने बरु शिला खोजेर खानु ठिक, जजमानी काम गर्नु बेठी। विश्वरूप बोले श्री कृष्णचन्द्र भगवानको। ल ठिकै छ, आपत पऱ्यो गरिदिन्छु, गर्नुभयो। विश्वरूपलाई नारायण कवचको ज्ञान थियो। कसरी?
शत्रुसँग युद्ध गर्नका निमित्त जाँदाखेरि शत्रुले आक्रमण नगरोस् भन्नका निमित्त कवच धारण गरेर जब गइन्छ नि, त्यो शत्रुले हानेका सारा त्यो गोलीहरू यो कवच धारण गरिसकेपछि उल्टो उतै फर्केर जाने। त्यस्तै किसिमको यो चराचर जगतमा जलमा स्थलमा तलमाथि पूर्व पश्चिम उत्तर दक्षिण जताततैबाट भगवानले रक्षा गर्नुहोला भन्ने यो भावले युक्त भएको नारायण कवचको ज्ञान इन्द्र महाराजलाई दिनुभयो। भले श्री कृष्णचन्द्र भगवानको त्यो ज्ञान प्राप्त गरिसकेपछि इन्द्रादि देवताहरूले फेरि बलि महाराजलाई आक्रमण गरेर जितेर युद्धमा जितेर स्वर्गको राजा इन्द्र महाराज बन्नुभयो। विश्वरूप तीनटा शिर थिए। विश्वरूप दैत्यका भानिज, दैत्य कुलका भानिज, जजमान कसको गरेको? दैत्यका शत्रु इन्द्रादि देवताहरू। हे रचना, हे दिदी, हे बहिनी, तिम्रो छोरो हाम्रो भान्जो हाम्रो शत्रुको घरमा गएर जजमान गर्नुपर्छ के हो? यदि त्यो छोडाएनौ भने माइत आउनु पर्दैन। ल आमालाई, विश्वरूपको आमालाई दैत्य दानवहरूले यसरी भनिसकेपछि, हे पुत्र, हे विश्वरूप, तिमीले खान पाएको छैन, त्यो शत्रुको जजमान किन गर्नु पर्यो, छोडी। माता तपाईँ चिन्ता नगर्नुहोस्, मैले पढेको यसको घरमा गर्ने यसको घरमा नगर्ने भनेर मैले पढेको होइन, आपत परेको बेलामा मैले गरेको हो। त्यसै म बिस्तारै इन्द्राय स्वाहा इन्द्राय स्वाहा भन्नु लाग्यो, तर नसुन्ने गरी, अरूले नसुन्ने गरी, इन्द्रादि देवताहरूले थाहा नपाउने गरी दैत्याय स्वाहा दैत्याय स्वाहा भनेर पनि म दिन्छु, तपाईँ चिन्ता नगर्नुहोस्। यज्ञ गर्दाखेरि विश्वरूपले यसरी दिनुभयो। इन्द्र महाराजले थाहा पायो। इन्द्र महाराजले आफ्नै गुरु विश्वरूपको शिर च्वाट्ट छेदन गरिदिए। गुरु विश्वरूपलाई इन्द्र महाराज मारिदिए। तिनवटा शिर भए, तिनवटा पक्षी त्यो भगेर काली तितो तिनवटा पक्षी उडेर गए। इन्द्र महाराजले आफ्नै गुरु विश्वरूपलाई मारिदिए। इन्द्र महाराजलाई के लाग्यो? ब्रह्महत्या लाग्यो। आज मेरो छोरालाई गुरु बनाएर मर्न, हे त्वष्टा ऋषिलाई उठ्यो, रिस उठ्यो। इन्द्र शत्रु विभर्भस्व, इन्द्रलाई मार्ने शत्रु जन्मोस् भन्दा इन्द्रले मार्ने शत्रु जन्मोस्, रिसको आवेगमा परेर मन्त्रको तलमाथि भयो। अग्निकुण्डबाट यति महाभयङ्करको रूप धारण गरेको वृत्रासुर एकाएक एकाएक ऋषिले मनाउनु भयो, पिताजी म के गरौँ? बाबु मेरो छोरालाई मार्ने, गुरुलाई मार्ने, त इन्द्रलाई गएर मार्ने। भयङ्करको रूप एकाएक एकाएक बढाएर वृत्रासुर इन्द्र महाराज इन्द्रादि देवतालाई मार्नका निमित्त भयङ्करको रूप धारण गरेर सारा दैत्य दानवहरू लिएर आक्रमण गर्नका निमित्त गए। हे इन्द्री, त अपराधी होस्, तैँले आज आफ्नै गुरु पुरोहित ब्राह्मणलाई मारिस्, त कति अपराधी छस्, ल आइज युद्ध गरौँ। सारा इन्द्रादि देवताहरू दैत्य दानवहरूका बीचमा महाभयङ्करको युद्ध, तुमुल युद्ध भयो। युद्ध हुँदा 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 महाभयङ्करको युद्ध चल्दा चल्दा इन्द्रादि देवताहरू त्यसै गरी वैश्वरूपमा भयङ्करको युद्ध चल्दा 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 सारा इन्द्रादि देवताहरू वृत्रासुरको अगाडि टिक्न सकेनन्। भागा भाग भागा भाग भागा भाग भए, भागे आत्तिए। अब के गर्ने? आपत परिसकेपछि भगवानको शरणमा जानु पर्यो। इन्द्रादि देवता भगवानको शरणमा जानुभयो। भगवानले भन्नुभयो, दधीची ऋषिको हड्डी, यदि दधीची ऋषिको हड्डीबाट वज्र बनाएर वृत्रासुरलाई हान्ने हो भने वृत्रासुर मर्दछ, होइन भने मर्दैन भनिसकेपछि सारा इन्द्रादि देवताहरू दधीची ऋषिको आश्रममा जानुभयो। हे इन्द्रादि देवताहरू, तपाईँहरू के कामले आउनुभयो भन्दाखेरि इन्द्रादि देवताहरू कति स्वार्थी, तपाईँ मर्नुहोस्, तपाईँको हड्डीद्वारा वज्र बनाएर दैत्य दानवहरूलाई मारेर हामी बाँच्छौँ। त बुझ्नुहोस्, ठिकै छ। दधीची ऋषिले यो शरीर के को निमित्त? परोपकारको निमित्त हो। त्यो दिनमा आफ्नी श्रीमती गर्भवती श्रीमतीलाई आज मलाई चिसो पानी खानका निमित्त मन लागेको छ, जाऊ न गएर लिएर आऊ भनेर पठाउनु भयो। आफ्नो त्यो देह छोडिदिनु भयो। आउँदाखेरि श्रीमती गुरु आमा आउँदाखेरि देह छोडेको देखेर धुरु धुरु रुन थाल्नुभयो। जब सती जानका निमित्त लाग्नुभयो, गर्भमा बच्चा छ, अब के गर्ने, त्यो बच्चालाई पाएर हे पिपल, त्यो तिम्रो त्यो पिपलको दाना खाएर मेरो यो पुत्रलाई, मेरो बच्चालाई पालन पोषण गर भनेर पिपलको बोटलाई जिम्मा लगाएर उनै ऋषि पत्नी दधीची ऋषिका साथमा सती जानुभयो। पिपलले त्यो पिपलको दाना खुवाएर पालेको त्यो पुत्र ऋषि पुत्रको नाम पिप्पलाद ऋषि। यदि ग्रहमा यो शनिश्चर आदि ग्रह लागेको छ भने पिपलको बोटमा गएर 3 चोटि 5 चोटि 7 चोटि जल चढाएर पिप्पलाद ऋषिको नाम सम्झने हो भने पनि त्यो ग्रह बिस्तारै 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 निवारण हुन्छ। बोली श्री कृष्णचन्द्र भगवानको। र यसरी त्यो दधीची ऋषिको हड्डीद्वारा वज्र बनाउनु भयो, सारा हात हतियार बनाएर फेरि इन्द्रादि देवताहरू बलियो भएर वृत्रासुरलाई मार्नका निमित्त भनेर युद्धको निमित्त तयार हुनुभयो। सारा दैत्य दानवहरू वृत्रासुर एक पक्षमा, इन्द्रादि देवताहरू अर्को पक्षमा भयङ्करको युद्ध चलाउनका निमित्त लाग्नु। उहाँ भयङ्करको युद्ध गर्दा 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 वृत्रासुर सारा दैत्य दानवहरू त्यता इन्द्रादि देवताहरूले वज्र बनाएका थिएन। तपस्याद्वारा एकदम वज्रको यति अद्भुत वज्रद्वारा सारा दैत्य दानवहरूलाई हताहत मार्नका निमित्त लागे। पछि पछि दौडेर ती भागेका दैत्य दानवहरूलाई पनि आक्रमण गर्नका निमित्त छोडेका छैनन्। हे इन्द्र, त अपराधी, आज आफ्नै गुरुपुत्र ब्राह्मणलाई मार्ने त कतिसम्मको छ? युद्धमा हार्नु र जित्नुको ठुलो कुरो हो, तर त अपराधी त होस्। यदि भगवान्ले चाहनुभयो भने तेरो जित हुन्छ, यदि भगवान्ले चाहनु भएन भने मेरो जित हुन्छ, तर आज तेरै जित हुन्छ। हे भगवान, यो अपराधी, यो इन्द्र कतिसम्मको स्वार्थी छ, आफ्नो काम सिद्ध गर्नका निमित्त गुरु पुत्रलाई गुरुलाई मार्न पनि पछि परेन। वृत्रासुर भगवत चिन्तन गर्दै गर्दै त्यो इन्द्र महाराजलाई गाली गर्न लाग्यो। हाना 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 गर्दा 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 जब इन्द्रले वज्र प्रहार गरेको त्यो असह्य भयो। वृत्रासुरले पनि ऐरावत हात्ती सहित इन्द्र महाराजलाई लडाइदिनु भयो। फेरि उठेर इन्द्र महाराजलाई रिस उठ्यो। वृत्रासुरको एउटा त्यो पुरै हात त्यही वज्रले हानेर काटिदिए, तर्र रगत आयो। अर्को हात काटिदिए, तर्र रगत आइसकेपछि वृत्रासुरलाई रिस उठ्यो गरेर ऐरावत हात्तीसहित इन्द्र महाराजलाई मिलिदिनु भयो। इन्द्र महाराज नारायण कवचको ज्ञान भएको कारणले गर्दा इन्द्र महाराजको मृत्यु भएन। त्यही वज्रले पेटलाई फोरेर बाहिर निस्के। बाहिर निस्केर अनि वृत्रासुरलाई मारिदिए। बोले श्री कृष्णचन्द्र भगवानको। वृत्रासुरको मृत्यु भयो। इन्द्र महाराज जसले आफ्नै गुरु ब्राह्मणलाई मारिदिए, ब्रह्महत्याले, त्यो ब्रह्महत्याले आक्रमण गरिसकेपछि ब्रह्महत्याबाट बच्नका निमित्त हरिद्वारमा गएर कमलको डाँठभित्र प्रवेश गरेर रहँदाखेरि पनि ब्रह्महत्याले छोडेन। अब के गर्ने के गर्ने? त्यो समयमा न उसलाई स्वर्गको राजा बनाएको पदको घमण्ड, न उस महाराजले के भयो, अब इन्द्र फर्केर आउँदैन, त्यसैले इन्द्रकी श्रीमती मेरै हुन्छ, त्यो भान भयो। उनै शची महारानीलाई गएर तिमी मेरै हुन्छौ भनिसकेपछि अब यसलाई जसरी हुन्छ श्राप दिन लगाउँदछु भनेर सप्तर्षिगणलाई डोली बनाएर आउने हो भने म तयार छु भनिदिनु भयो सप्तऋषिगणलाई, ल डोली बना, शचीलाई लिन जानु पर्यो भनेर डोली, हेर्नुहोस् त ऋषिमुनि तपस्या गर्ने ऋषिमुनिलाई डोली बनाए कसले? नहुष महाराजले। डोलीमा बसेर शचीलाई इन्द्रकी श्रीमतीलाई जब लिनका निमित्त जान लागेको, अलि छिटो हिँड न, छिटो हिँड भन्छ नहुष महाराज। के पो छिटो? सर्प भए। कुनै ऋषिहरूले श्राप दिनुभयो नहुष महाराज त्यो डोलीबाट गर्लम्म सर्प भएर झरे पृथ्वीलोकमा। अर्काकी श्रीमती अर्कोसँग त्यो कुदृष्टि लगाउनाले नहुष महाराज स्वर्गको राजा सर्प हुनु पर्यो। अब विचार गर्नुहोस्। बोले श्री कृष्णचन्द्र भगवानको। इन्द्र महाराज अब ब्रह्महत्याबाट बच्नका निमित्त सारा सबै इन्द्रादि देवताहरू लागेर यो ब्रह्महत्याबाट कटनी कसरी हुन्छ, त्यो ब्रह्महत्यालाई चार भागमा विभाजन गरिदिनु भयो। बोले श्री कृष्णचन्द्र भगवानको। चार भागमा, एक भाग पृथ्वीलाई, एक भाग वृक्षलाई, एक भाग जललाई। बोले श्री कृष्णचन्द्र भगवानको। एक भाग पृथ्वीलाई, पृथ्वी तिमी ब्रह्महत्या स्वीकार गर, समय आएपछि तिमी राम्री हुन्छ। डाँडा काँडा हेर्नुहोस् त, अहिले त डोजर लगाएर कस्ता कस्ता घर टल्किया छैछ। अर्को भाग वृक्षलाई, वृक्षलाई जति काट्यो त्यति मौलाएर आउने भगवान्हरू। अर्को भाग स्त्री जातिलाई, सबैलाई नियम छ, पशु पन्छीले सबैको नियम छैन, सबैको नियम छ। तर त्यो बेलामा के छ भन्दा महिनाको 4 दिन मात्रै श्रीमानसँग बस्न मिल्ने रहेछ। त्यो बेलाका श्रीमतीहरूले धेरै समय बस्न पाए हुन्छ भनेको कारणले गर्दा ठिकै छ, महिनाको 4 दिन चाहिँ बार्नु, अरू बेला रोकटोक छैन। अर्को समुद्रलाई, समुद्रको जल जलले जति जहाँ जति लिएर गए तापनि कहिल्यै निक्लने छैन भनेको कारणले गर्दा ब्रह्महत्या 4 भागमा विभाजन गरिएको हो। त्यसैले राम्रोसँग बार्नु पर्दछ यो 4 दिन भनेको कारण चाहिँ यही हो। बोले श्री कृष्णचन्द्र भगवानको। वृत्रासुर असुर कुलमा जन्मिएर पनि भगवानमा मन कसरी लगाए? वृत्रासुर पूर्व जन्ममा को थियो यो सुनौ भनेर महाराज परीक्षितले यसरी निवेदन गरेको कारणले गर्दा अब वृत्रासुरको पूर्व जन्म, वृत्रासुर को थिए यो प्रसङ्ग सुनौँ, त्यसपछि हाम्रो दिव्य झल्की हुनेछ। त्योभन्दा अगाडि तोपबहादुर श्रेष्ठज्यू थाक्रे 6बाट हुनुहुन्छ, 1115 रुपियाँ प्रदान गर्नुभएको छ। प्रहलाद बिडारीज्यू हुनुहुन्छ, 1505 रुपियाँ प्रदान गर्नुभएको छ। सुमन गोले 1050 रुपियाँ प्रदान गर्नुभएको छ। आउनुहोला यस भक्ति मञ्चमा सम्मान ग्रहण गर्नका निमित्त। जय जय होस्। बोले श्री कृष्णचन्द्र भगवानको।
बोली राधारमण भगवानको जय हो। अरे मधुर मधुर है कृष्ण धुन्कीमा बजाको, राधिका पनि दिलैमा सजाको। मधुर मधुर है कृष्ण धुन्की।
बा गणेश बाबा, फलफुल छ भने एउटा दुईटा मात्रै पार्नुहोस्, नरिवल पर्दैन, यहाँ नरिवल कमै छ, फेरि एकजनालाई दिने, आफ्नोतिरकोलाई दिने भयो भने फेरि पनपछि गरे जस्तो हुन्छ सार्वजनिक काम। बुझ्नुभयो बा? फलफुल मात्रै दिनु होला। होइन होइन, एकैछिन है। यो अहिले सृजनशील टोली कहाँ छ? त्यो गाडी कहाँ छ? फोन गर्ने, तल पुर्याउनु जानुभयो होला, यहाँ मादिबेसीसम्म लैदिनुहुन्छ है। गुरुजी कहाँ हुनुहुन्छ? ए गुरुजी त्यहीँ हुनुहुन्छ। लौ त, यहाँ हाम्रा आमा श्रीमती लगायत यहाँ सृजनशील महिलासम्म यहाँ तल मादिबेसीमा झारिदिनुहोस्। हो त्यहीँ हुनुहुन्छ है गुरुजी। जय जय। हाम्रा दिव्य दर्शनका क्यामेराम्यान जो फेरि पछि मेरो चाहिँ दान दिएको थिएँ किन आएन भन्नु होला, अलि नजिक आउनु मिल्छ कि के छ, भ्याउँछ? आउनुहोस्, को हुनुहुन्छ? तोपबहादुर श्रेष्ठजी हुनुहुन्छ, प्रहलाद पिँडारीजी हुनुहुन्छ भने किन? जय जय होस् तोपबहादुर श्रेष्ठजी। फल चाहिँ यहाँबाट दिउँ, केही छैन। जय होस्। प्रहलाद पिँडारीजी होइन, थाक्रे छबाट हुनुहुन्छ प्रहलाद पिँडारीज्यू। जय जय होस्, जय होस्, जय जय होस्। हाम्रो नवराज सुवेदी दाजु यो एरियाको सायद गुरु होइन, हो नि? आउनुहोस्, केही छैन। हेर्नुहोस् त, हँसिलो नाच पनि राम्रो नाच्नु हुँदो रहेछ, मोटो मोटो भए पनि। जय जय होस्। सुमन गोले यदि हुनुहुन्छ भने पनि आउनुहोला। हाम्रा यस भेगका गुरु समाजसेवी नवराज सुवेदीज्यू हामीमाझ हुनुहुन्छ। जय जय होस्। बसौँ, केही छैन। सुमन गोलेज्यू जसबाट आमा आउनुभएको छ, जय होस्। कलाकार मित्रहरू, एउटा प्रसङ्ग गरेर म झाँकी